विन्ध्यवासिनी मन्दिरको समीपमा विन्ध्यवासिनी माताको काखमा रहेर हामी आजको भिडियो तयार गरिरहेका छौँ र गुरु हुनुहुन्छ।
ल ल ल भन भन के हो? ल त
हामीले अगाडि पनि यहाँलाई देखाएका थियौँ। गुरुले के के गर्न थालेपछि चाहिँ बिरामीहरू पनि निको हुने र चाहिँ अप्ठ्यारो परेका बिरामीहरूको पनि बाधा फुक्ने कुरालाई हामीले जोडिरहेका छौँ।
ल ल ल ल आऊ आऊ ल आऊ ल आऊ ल आऊ ल आऊ ल आऊ ल त लु त के भयो, केमा छ चित्त बुझेन, तिमी को हौ, किन आयो यो थानमा? लु त ल ल तिम्रो कम्प लिएर आऊ, कम्प ल कम्प लिएर आऊ कम्प। तिमी को हौ त भन ल, तिमी को हौ भन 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 ल भन भन। सात गुम्बा खेलाएर सात गुम्बा चलाएर तिमीलाई ल्याउँदैछु। लु त आकाशका 33 कोटी पत्तलक बाँच्ने ओम शान्ति मित सत्य लम्ब मित रमत भवती रक्षमत सतकम विषयमा हट। ल भन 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 को रहेछौ? ल ल भन। तिमीले दुःख पायौ, कष्ट पायौ, तिमीले आजबाट तिमीले छोड्नुपर्छ, तोड्नुपर्छ।
धेरै दुःख दिइसक्यो।
लु त लु त के हो, केमा चित्त बुझेन? तिमी को हौ? देवी देवता हो कि कोही भूत प्रेतको लागेको हो कि प्रपिशाच पो हो कि? लु त भनिदेऊ, तिमीले तिम्रो उद्धार गरिदिन्छु म।
के खान्छौ, के लगाएर जान्छौ भन्नु पर्यो नि
लु भन भन। लु त
के खाने हो, के
त।
लु त
लाउने हो,
के लाउने हो
लु त लु ल ल ल ल भनिहाल भनिहाल।
कहाँ जाने हो,
भन्नु पर्यो नि त, नबोलेर त भएन।
कुन मन्दिरमा आउनु पर्ने हो,
त्यहाँबाट महारानीबाट चलाउनु
कहाँ म खेलाउनु हो या बाहिर बसेर?
चलाउनु, त्यहाँ चलाउनु चलाउनु चलाउनु।
आइ
मेरो चेलो यदि हो भने त्यहाँ चलाएर देखाउनु। ल ल ल कम्प लिएर आऊ। ल चलाउनुपर्छ, चल चल। सम्बासी बुढी बज्यू महारानी, लु त लु त तिमी बुढी बज्यू महारानीलाई आज तिमीलाई यो थानमा तिमीलाई
तेरो भने त अलि टेर्दैन भने
के हो, किन टेर्दैन?
टेर्दैन कहिले टेर्दैन अघि
के गुरुको आदेश पनि चल्दैनस् भने को होस्? ल
डरले होला नि।
खाना मात्रै हो त, खाना मात्रै।
हँ, खानुमा त्यो जहाँसुकै हो र।
होइन ल थान यही हो। ल यो परिषदभित्र थान हो, यो परिषदभित्र थान हो। डर लाग्यो? डर लाग्यो? डर लाग्यो? डर लाग्यो? ठ्याक्क ल गुरुदेखि सबै गरेर आउनु। भन भन भन, किन केमा चित्त बुझेन? ल दुःख पाइछौ त तिमीले, कष्टै पाइछौ त। लु त कष्ट पाइछौ तिमीले, आजबाट उद्धार गरिदिन्छु। लु भन, बोली ल्याउनु पर्यो आज। लु त लु त लु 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 भन त, केमा चित्त बुझेन? के भएको सेल हमी गोबी जग्गा लाग्छ म के भएको अरे यो? कोही पितृआत्मा हो यो? तिमी पितृआत्मा हो
काँचो भयो।
है? तिमी काँचो बायो भने किन दुःख देऊ? छोरो मान्छेको शरीरमा आउने हो त तिमी काँचो बायो भने केमा अगति परेर मऱ्यो भन्यौ, तिमीलाई उद्धार गर्छु। ल
झुन्डेर मऱ्यो, बगेर मऱ्यो।
बगेर मऱ्यो। अब तिमीलाई के गरेर उद्धार गरिदिउँ त? के खान जान्छौ भन, त्यो म गरिदिन्छु। ल चण्डी रुचि वेद भागवतबाट तिमीलाई म उद्धार गरिदिन्छु। केबाट गरिदिउँ ल भन, केमा खुसी हुन्छौ? के के गरिदिनुपर्छ भन?
के खान्छौ, के खान्छौ, के लाउँछौ?
के खान्छौ, के दिनुपर्छ? पिण्ड पानी दिनुपर्ने हो कि तिमीलाई काजक्रिया भएको छैन कि?
काजकिरै भएको छैन कि?
फुल माथि अक्षता
होइन, यो घरको हो कि बाहिरको हो त नि? घरको हो भने अर्काको घरमा बिहे गरेर आइसकेपछि तिम्रो माइती घरको हो भने जानु पर्यो नि त उतै। अर्काको घरमा दुःख पाइन्छ?
माइत घरको हो।
माइतको पनि आउँछ।
होइन, आए पनि त घरभित्र अर्काको घरभित्र पसिसकेर सिन्दुर पोतेरी लगाइसकेर अर्काको घरमा पसेपछि अर्काको घरमा दुःख दिनु पाइन्छ?
अनि तिमीलाई अब उद्धार गर्न पाएँ मैले, उद्धार गरिदिन जान्छु कि अक्षता फुल पाती खाएर जाने हो?
खालि जहिले तहिले दिनु
ल छोडिदेऊ त्यसो भए, सत्य जान्छु भने ल छोड्दै छोडिदेऊ आजदेखि। बाछा सात बाछा बाँधेर तिमीलाई म उद्धार गरिदिन्छु अहिले।
आमाको काकिने भएको छ।
आदरणीय दर्शकवृन्द, यतिखेर गुरुले एकजना चाहिँ दिदीलाई उपकार गर्नुभएको छ। के भएको गुरु, उहाँलाई के रहेछ, के भन्नुभयो?
यो पितृ आत्मा आएको रहेछ, बगेर मरेको पितृ आत्मा आएको रहेछ। अनि अब त्यसलाई चाहिँ अब अक्षतापाती खाएर म जान्छु भने अब खोलामा लगेर गर्नुपर्ने नै स्थिति भयो उहाँलाई।
उहाँलाई के अब अक्षतापाती दिएपछि निको हुनुहुन्छ त उहाँ?
उहाँ एकदम च्वाट्टै नै हुनुहुन्छ। अब गरेको छु, अहिलेसम्म चाहिँ भइरहेछ। उहाँलाई उहाँ यो भक्त आउने जतिलाई सबैलाई सोद्धा हुन्छ।
हजुर
सबैभन्दा पहिले आउने यो दुर्गापुरबाट उहाँ भाइ, उहाँले सबैभन्दा पहिले लिएर आएको यो ठाउँमा रक्सी खाने छुटाउनलाई।
हजुर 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 म ए हजुर।
हस्,
जस्तो तपाईँले रक्सी खाने छुटाउन लिएर आउनु भएको रहेछ होइन,
उहाँ हुनुहुन्छ होइन?
हजुर, उहाँ सबैभन्दा पहिले।
उहाँसँग थोरै कुराकानी गरौँ। के भयो उहाँले, के सोचेर आउनु भएको थियो, के पाउनुभयो अलिकति बताइदिनुहोस् न।
मैले त्यहाँ गाउँबाट लिएर आएको थिएँ। एकदमै बिजोग भइरहेको थियो अवस्था परिवारमा, रक्सी खाने, घर परिवारमा झगडा गर्ने एकदमै भइरहेको थियो। मैले अर्कै बिरामी लिएर आउँदाखेरि चाहिँ गुरुले भन्नुभयो यहाँ यस्तो यस्तो रक्सी खानेहरूलाई पनि छुटाउँछु भनेर भन्नुभएको थियो। अनि मैले एकजना गाउँबाट एकजना मान्छेलाई लिएर आउँदाखेरि उहाँ गुरुले गर्दाखेरि उहाँले चट्टै छोड्नुभयो क्या रक्सी।
के भयो उहाँलाई त्यो जस्तो रक्सी खान छोड्न?
रक्सी खान मन गर्दा यहाँ फुकाएर लगिसकेपछि रक्सी खान मनै नहुने, खाइसकेपछि बमिट आउने त्यस्तो हुन्छ क्या।
त्यस्तो हुने है।
भित्रभित्र शरीरमा खान मन नलाग्दो रहेछ क्या।
भनेपछि तपाईँ यो शक्ति, माताको शक्तिमा विश्वास।
एकदम विश्वास छु म चाहिँ।
आज के को लागि आउनु भएको छ यहाँ?
आज पनि त्यस्तै बिरामी छ, आज पनि त्यस्तै छ बिरामी, आज पनि त्यस्तै छ,
रक्सीकै लत छुटाउने हो, रक्सी कारणले हो।
ए आज पनि त्यही
आज पनि त्यस्तै समस्या छ।
जस्तो रक्सीको लतमा लागे हजुर हो।
समस्या हो।
हजुर
बोल्नुहुन्छ?
होइन नबोलौँ
नबोल्नु?
बोल्नु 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 बोल्नु
बोल्नुहुन्छ भने बोल्नु।
आउनु आउनु ल, आउनु आउनु।
ल आउनु न, यहाँ
आउनु, अगाडि आउनु, यहाँ आउनु, यहाँ आउनु,
कति
आउनु न।
यहाँ आउने, आउनु न अगाडि यहाँ।
यो समस्या आदरणीय दर्शकवृन्द, यो समस्या सामाजिक रूपमा धेरै रहेको छ र धेरैजनाले दुःख पाइरहनु भएको छ होइन।
यो समस्या हामी
यहाँ एकजना दाइ हुनुहुन्छ, हामी उहाँको ठेगाना चाहिँ लिँदैनौँ, तपाईँको नाम ठेगाना सोध्दैनौँ।
धेरै रक्सी खाएर
तपाईँलाई के हुन्थ्यो र के को लागि आउनुभएको बताइदिनुहोस् न।
म रक्सी खाने, भात चाहिँ नखाने।
ए
मोटाएको थिएँ, 5 केजी घटेँ रक्सीकै कारणले हो।
रक्सीकै कारणले
त्यही कारणले यहाँ गुरुसँग आएको।
घरमा त्यही समस्या हुन्छ होइन,
समस्या त्यही झगडा हुने, रक्सी खाने, अब त्यही हो परिवारमा।
त्यो सुनाउनु छैन।
जस्तो रक्सी के खाउँ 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 भएर आउँछ के हुन्छ?
ए बिहानै उठ्ने बित्तिकै खाउँ लाग्छ।
अब यहाँ गुरुले गरेपछि छोडिन्छ होला, के लाग्छ?
होइन, अब विश्वास हो, छोडिन्छ छोडिन्छ छोडिन्छ, पक्का हो, 100%।
छोडिन्छ पक्का? ल तपाईँले अर्कोचोटि फेरि हामी आउँछौँ होइन, अर्कोचोटि आउँदाखेरि रक्सी छोडेँ मलाई त यो गुरुले गरेपछि त यस्तो भयो भनेर तपाईँले बताउनुपर्छ है त।
हजुर हजुर, ए हुन्छ, हस् हजुर।
आदरणीय दर्शकवृन्द, यो एउटा अनौठो र चमत्कारिक कामहरू हुन्छन् यहाँ विन्ध्यवासिनी माताको काखमा रहेर, र हामीले यो भिडियो आज मात्र होइन, योभन्दा अगाडिदेखि नै यहाँलाई देखाइरहेका छौँ र गुरुले चाहिँ धेरैजनाको यस्तो लत छुटाइदिनु भएको छ। यो एउटा उदाहरणीय र प्रशंसनीय काम हो भनेर पनि हामीले यहाँलाई भन्ने गरेका छौँ। दर्शकवृन्द, यो भिड यहाँले देख्न सक्नुहुन्छ। आज गुरुको चाहिँ सेवामा, गुरुको चाहिँ सेवा लिनका लागि आउनुभएका भक्तजनहरूको भिड हो। यहाँ बाहिरबाट पनि आइरहनु भएको छ, टाढा टाढाबाट पनि आउने क्रम जारी छ। आज हामी अलि छिटै आएका छौँ यो क्षेत्रमा र यहाँ चाहिँ धेरै बिरामीहरूलाई गुरुले गरेर उपकार लागेको, निको भएको भन्ने कुराहरू हामीले जब सुन्नमा आयो, त्यसपछि हामी निरन्तर रूपमा मन्दिरको आसपासमा रहेर, यो विन्ध्यवासिनी माताको काखमा रहेर यहाँलाई चाहिँ देखाइरहेका छौँ। यहाँ के हुन्छ, कसरी उपकार गरिन्छ, कस्ता कस्ता बिरामीहरू आउनुहुन्छ, कसरी निको भएर जाँदै हुनुहुन्छ भन्ने कुरालाई यहाँहरूलाई हामीले देखाइरहेका छौँ। हामी अर्को भिडियोमा अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। गुरुले आज एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई चाहिँ मादक पदार्थको सेवनले चाहिँ धेरै हानि गरिसकेको छ र यो कुरालाई कन्ट्रोल गर्नको लागि, नियमन गर्नका लागि गुरुको सामु, गुरुको दर्शन गरे समीपमा आउनुभएको छ। यतिखेर गुरुको शरणमा हुनुहुन्छ र गुरुले उहाँलाई उपचार गर्दै हुनुहुन्छ। आज हामी यो भिडियोमा यहाँलाई देखाइरहेका छौँ।
नानीको तिनवटा नानी, तपाईँका तिनवटा नानी छन्। श्रीमतीको माया, तपाईँ नखाँदा एकदम भला आदमी हुनुहुन्छ। खाएपछि कहिलेकाहीँ पिट्नु पनि हुँदो रहेछ। आजदेखि पिट्ने कि नपिट्ने?
पिट्नु त त्यसरी पिटिँदैन, गाली गरिन्छ।
गाली गरिन्छ त, ठेलेको छ, कतिचोटि लड्नु भएको छ है।
हजुर, त्यो चाहिँ हो।
अनि
अनि मलाई छुट्याउन आउँदाखेरि चाहिँ लडेको
त्यसरी अब तपाईँको पेटीकै सोसराइ भइगयो नि।
त्यो पिटेको जस्तै भयो। हजुर,
आजबाट यो कुलत सङ्गतमा फस्नलाई तपाईँलाई म रक्सी कुलत सङ्गत यो भनेको रक्सी भनेको कुलत सङ्गत हो, तपाईँलाई म छोडाइदिउँ, खुसी हुनुहुन्छ?
छुटाउनु खुसी
अनि यो मन्दिरमा दर्शन गर्न आउनुहुन्छ नि तपाईँ, बाचा हो नि, सात बाचा बाँधे ल, आजदेखि नखाने म बनाउँछु, देख्दै छाद आउने बनाइदिन्छु है, खुसी हुनुहुन्छ नि?
आउँछु, बाचा हो। हजुर हजुर, हुन्छ।
अनि के भन्नुहुन्छ तपाईँ?
हजुर,
तपाईँ के भन्नुहुन्छ? आजदेखि कुलत सङ्गत नखाने कुराहरू
मैले त नखाए झन् राम्रो।
परिवारले त्यसो गरिदिएदेखि त झन् कति आनन्द
बन्नेको काम पनि
एकचोटि रोएर देखाउनु त, एकचोटि रोएर देखाउनु त, माताको शक्तिमा एकचोटि रोएर देखाउनु त, मेरो श्रीमानले आजदेखि रक्सी छोड्नुहुन्छ अरे भनेर भन्नु त ल।
हुन्छ भन्छ श्रीमानले त्यसो गरिदिए।
खुसीको आँसु
खुसीको आँसु देखाउनु त एकचोटि, जहिले दुःखको देखाउनुहुन्थ्यो भने उता फर्केर देखाउनु, उता फर्केर।
हो।
आज खुसीको आँसु देखाउनै पर्छ, नभए तपाईँको भोलि फेरि खान थाल्नुहुन्छ।
हो,
लु त,
होइन, मेरो श्रीमानले यो रक्सी खाएर जहाँ झैँ झगडा त्यहाँ नजानु भनेको ठाउँमा जानुहुन्छ र घरमा पनि जसले सम्झाउनु
खोइ खुसीको आँसु देखाएको, खोइ खुसीको आँसु देखाउनु पर्यो, आजदेखि नखाने हो नि।
त्योसँग पनि आइलाग्नुहुन्छ, तर बन्नेको काम पनि अधुरो भएर बस्छ नि त फेरि।
होइन,
एकचोटि रोएर देखाउनु त, माताको शक्ति कति रहेछ, म एकचोटि मात्रै रोएर देखाउनु, थोरै खुसीको आँसु देखाउनु त, खुसीको आँसु देखाइदिनुहोस्। भगवती माताको थानमा आउनुभएको हो तपाईँ, वृन्दावसी माताको थानमा आउनुभएको।
हजुर, त्यही
कतिजना तपाईँको एरियामा कतिजना छुटेछ?
हाम्रो एरियामा आजै आउँदैछन् नानी।
होइन अरूलाई
अरू चाहिँ अरू धेरै, एकजना दुईजना तिनजना होला हौ, तिनजना।
अरू त्यही साथीहरूले भनेको सुनेर आएको।
के भन्छन् अहिले खान मन लाग्छ लाग्दैन अरे?
लाग्दैन, उनीहरू आफ्नो आफ्नो काममा लाग्छ, त्यस्तै उनीहरू
लाग्दैन, मोटाएको छन् मान्छे।
मान्छे मोटाएको छन्। हेर्नु कति पिर छ उहाँहरू, कति ज्यान कसरी सुकेको छ हेर्नु त। देवी प्रतिनाथी हरे प्रसिद्ध प्रसिद्ध माता जगदखिलेश प्रसिद्ध विश्वेश्वरी वायु परमेश्वरी देवी चराचर देवी सर्वभूतस्य मातृ तस्यै नमः। राकिनी राकिनी देवी परम मातृ। के गयो अहिले तपाईँको जिउबाट?
जानु। यो शरीरमा त हल्का भयो जस्तो लाग्यो मलाई, सर्क्क भएको।
ए हो, त्यसै हुन्छ, त्यही हो, त्यसरी नै हल्का हुन्छ। त्यसो भए तपाईँलाई अब म आजबाट सधैँ खाएर झगडा गर्नुहुन्थ्यो, कोसँग मान्छेसँग कस्तो बोल्नुपर्ने कुरा बोल्न जान्नुहुन्न थियो होइन।
हजुर,
आजबाट म तपाईँलाई 2 4 6 2 8 9वटा म अक्षता खुवाउँछु। तपाईँले 3 दिन लगातार 7-7 दाना अक्षता आज म खुवाउँछु, भोलि र पर्सि खुवाइदिनु। के भनेर खुवाइदिनु भने रक्सी भनेर खुवाइदिनु है।
यस्तो लुगा छाती यस्तो मान्छे छोरा मान्छे जोसँग
खाएपछि तपाईँलाई उल्टी पनि हुन्छ, एकदम एकदम बटार्छ।
उल्टी बढाएको छ कहिले बढी खायो भने त उल्टी आउँछ है, तर त्यति खाँदा मलाई उल्टी चाहिँ आउँदैन, खाना चाहिँ धेरै खान्छु फेरि।
आजदेखि अब नखाने है, खुसियाली हो नि एकदम,
हजुर, खुसियाली मेरो एकदम। यो भने मलाई चाहिँदैन पनि आनन्द हो,
सबै थोक गर्छु पनि।
सबै थोक गरिन्छ।
बाबा नखानु बाबा नखानु छोराछोरी कति भन्छन्, झुन्डिन्छन्, कति झुन्डिन्छन्,
सबै तिनैजना झन्डिन्छन् नखानु भने।
रक्सी खाएर
3जना झुन्डिन्छन् त। अनि उता तपाईँ यसो गरेर बट्टै लडाइदिनुहुन्छ, त्यसरी लडाउनुहुन्छ, माया लाग्दैन?
अब चाहिँ रक्सी खाएर भातै नखाने मान्छे हो कि, त्यही कारणले आएको।
लाग्दैन त्यतिखेर,
अब आउँछ त के गर्नु त,
त्यतिखेर माया लाग्दैन।
लाग्दैन, माया लाग्दैन खालि।
त्यतिखेर खायो भने
ल यो स्वाट्टै निल्नु होला, के भनेर
नचमाही।
हजुर, म रक्सी आजदेखि छोडिदिन्छु भनेर
नचमै छोडिदिन्छु भनेर खुसियालीले हो नि।
खुसिहाल्यो।
फेरि आउनुहुन्छ नि दर्शन गर्न
आउँछु
एक हप्ताभित्रमा तपाईँ अर्को शनिबारसम्म तपाईँले
र म चाहिँ आइरहन्छु, हप्तामा एकचोटि चाहिँ आइरहन्छु क्या तपाईँ बुझ्नु नि।
ल ल आउनुहोस्। तपाईँलाई म आजबाट तपाईँले रक्सी खाने अनि तपाईँको ढाड दुख्ने यो खुट्टा शरीर गर्छ
हजुर, मेरो सबै जिउ दुख्छ। हजुर, सबै दुख्छ।
होइन, त्यो पनि अलिकति घरका देवतालाई अलिकति मानिदिनु ल। देवी प्रतिनाथ हेरे प्रसिद्ध प्रसिद्ध माता जिउ काम छ तपाईँको, शरीर त्यत्तिकै चक्कर लाग्छ।
ल,
ओम भगवती माता चन्द्र। नानीहरूको पनि अलिकति समस्या देख्छु त,
हजुर, नानीहरू पनि भनेको टेर्दैनन् त्यस्तो।
यो सबै थोक छ, त्यो घरका कुल मानिदिनु होला। नानीको एउटा नानीको जिउ काम छ, लगलग ढाड दुखो भन्छ, कुन चाहिँ हो नानी?
ठुलो
ठुलो ढाड दुख्छ भनेर।
एउटा दुईवटा छोरा एउटी छोरी हो।
हजुर,
हजुर,
यस्तो ड्याउ ड्याउ डकार आउँछ होइन त्यो नानीको,
थाहा भएन कान्छो त्यो अब
आउँछ आउँछ, कहाँ छ त्यो देउवामा?
अलिकति त्यो खानामा अलिकति बिगारेको रहेछ, त्यो पनि म यहाँबाट गरिदिन्छु। पढाइ कतिमा पढ्दैछन्
कान्छो छोरो 5मा, जेठो छोरो 11मा,
छोरी?
छोरी 7मा।
ल ठिक छ। अब त्यो छोरीलाई अलिकति मुटु खाने बिरामी पनि छ, महिनावारी गडबड रहेछ, शरीर बल्दो रहेछ।
त्यसै भन्नु।
ओम शान्ति भवतु। अहिले शरीर कस्तो भयो त्यो गर्नु त, हल्लाउनु त कतै छ? कतै छ?
ए कस्तो राम्रो भएको जस्तै भयो।
अहिले राम्रो भयो, हल्का भयो? ल बस्नु बस्नु
आदरणीय दर्शकवृन्द, गुरुले गर्दा गर्दै उहाँले हल्का महसुस भयो भनेर भनिसक्नु भएको छ। यहाँलाई कस्तो के हुन्थ्यो, गुरुले गरेपछि के भयो, केही बताइदिनुहोस् न,
भनिदिनु।
के हुन्थ्यो?
मलाई सधैँ एकदम ढाड दुख्ने र जिउ दुख्ने के, एकदम काम गर्दा पनि यसो बसेर उठ्दाखेरि सिधा हुनु नसक्ने, कुप्रो परेर हिँड्नु पर्थ्यो एक कति 10 मिनट जतिसम्म।
अहिले जस्तो गुरुले गरे पछाडि जे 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 भन्नुभयो, भनेको कुरो पुग्यो कि पुगेन यहाँलाई? यस्तो हुन्थ्यो रहेछ तपाईँलाई भनेर भनिरहँदा
हजुर पुग्यो त्यो भनेको चाहिँ घरमा पनि नानीहरूलाई अलिक उतो देखेछु भन्नुहुँदै थियो होइन, त्यो पनि भएको छ। नानीहरू बाबुआमाले भनेको अलिक टेर्दैनन्।
भनेपछि तपाईँलाई गुरुले जे जे भन्नुभएको छ भनेको कुरो पुगिरहेछ होइन?
हजुर
के लाग्यो यहाँलाई? पहिलोचोटि हो यहाँ आउनुभएको,
आज पहिल्यैचोटि हामी खोजी खोजी आएको आज। हजुर कहाँ माथि पुगेको थियौँ, सोधी सोधी आएको, 3-4 ठाउँ सोधेर आएको हामी।
खोजेर आउनुभएको? जस्तो जस्तो के लाग्यो यहाँलाई पहिलोचोटि आउँदै गुरुले गर्नुभएका कामहरू, जस्तो धेरैजनालाई उद्धार उपकार गर्नुभएको छ, यहाँलाई के लाग्यो? साँच्चै हुन्छ जस्तो विश्वास जाग्यो कि होइन बा हुँदैन कि भन्ने खालको छ कि के छ?
होइन त्यस्तो भएन मलाई, किनकि मेरो बाबा आमाको घर आएको जस्तै लाग्यो मलाई, महसुस त्यस्तो भयो।
त्यस्तो भयो है। अहिले गुरुले फुक्दाखेरि तपाईँलाई जिउमा कस्तो महसुस
अझै राम्रो भएको जस्तै भयो अलिकति।
हो है? आदरणीय दर्शकवृन्द, हामीले यस्ता चाहिँ भनौँ न सेवाका विषयलाई लिएर हामीले आजको भिडियो तयार पारेका थियौँ र पटक पटक हामीले चाहिँ गुरुका विषयवस्तुहरू उठाइरहेका छौँ। यहाँले देखिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ, धेरै दर्शकवृन्दहरू भक्तजनहरू आउनुहुन्छ, धेरैले सेवा लिनुहुन्छ। गुरुको शरणमा आइसकिसकेपछि धेरैले हल्का महसुस भएको, चङ्गा महसुस भएको, एक किसिमको रिलिफ चाहिँ महसुस गरेको हामीले पाएका छौँ। आदरणीय दर्शकवृन्द, अब फेरि अर्कोजनाको पालो रहेको छ। हामीले अघि उहाँलाई जोडेका थियौँ। उहाँलाई चाहिँ थोरै चाहिँ मादक पदार्थको लत छ, यो लत छुटाउनका लागि उहाँ आउनुभएको छ।
एक्लै आउनुभएको?
हेरौँ गुरुले उहाँलाई के गर्नुहुन्छ।
खोइ यहाँ आऊ, यहाँ आऊ,
एकछिन
यहाँ आउनु। अघि बिहानै खानुभएको छ?
मैले भनेको नि।
एक गिलास मात्रै खानु।
किन खाएको अहिले एक गिलास?
नखाइ त अहिले हिँड्नै सकिँदैन,
आज त तपाईँलाई त झन् माया गर्नु मन लागेको छ।
बोकै त हिँड्नै सकिँदैन, खानुपर्छ।
माया गर्नु कि नगर्नु? माया गर्नु कि यो तपाईँलाई कति कुट्नुहुन्छ? नडाँटी भन्नु त, खाएर आएर।
कहिले काहीँ मात्र।
कहिलेकाहीँ त कुट्नुहुन्छ नि, जा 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 पनि भन्नुहुन्छ नि। आजदेखि जा भन्नुहुन्छ होइन? मेरो घरमा किन आएको, किन बसेँ, जा भन्नुहुन्छ होइन? किन भन्नुभएको?
मैले भनेको त होइन।
रक्सीले भनेको? तपाईँले भनेको होइन, रक्सीले भनेको नि। नानी कतिवटा? एउटा छोरो?
एउटा।
एउटा देखाउँदैछ। अनि छोरालाई खालि खाएपछि त हुत्याउँछ नि त। नानी बाबाले खेल्नु कुट्नुहुन्छ? नकुट्नु ल बाबा भन्नु आज आएर यहाँ यहाँ हो,
यता
बुवाले उता बोलाउँदै हुनुहुन्छ, किन अट्याइदिनु?
यहाँ बस, बाबा मलाई नकुट्नु ल भनिदेऊ, भनिदेऊ छोरो।
होइन।
अनि अलिकति ऋण पनि लागेछ त, त्यो खाएर हो के गर्नुभयो त?
नानी बुढीको अपरेसन
अनि यस्तो अपरेसन गरेको बुढीलाई ठेल्दा कुट्दा अप्ठ्यारो ठाउँमा पर्ने सम्भव हुँदैन।
उसले मलाई नै कुट्छ।
अनि अब खाएपछि त तपाईँले अब मुखमा आएपछि सबै बोलेपछि त कुट्नु पनि पऱ्यो नि त। माइती के नानी
यता सिधा, यता तानो, उता सिधा।
तपाईँ त्यो आसन सेम्बा तमी माता लक्ष्मी
लाग्छ
के गयो तपाईँको टाउकोबाट? रिङ्गटा लाग्यो? रिङ्गटा लाग्दैछ? अझै रिङ्गटा लगाएर लडाइदिउँ कि छोड्ने?
छोड्नु
दुःख मन मान्नु छ आजदेखि छोड्यो भनेर।
आजको
अघि खानुभयो त किन खानुभयो त अनि? आज मन्दिर आउँदा नखाइकन आउनु पर्दैन थियो?
मैले हिजै भनेको अघि खाइहालेँ।
खानु मन लाग्थ्यो अनि
अलिकति मात्रै खाएको हो।
खाना मनै लागेर खानुभएको हो?
खाना मन लागेको थियो, अलिकति खाइदिएँ।
खुन छादियो भने के हुन्छ होला?
खुन छापिँदैन।
मैले अब अक्षता दिएपछि त खुन छादिन्छ, के गर्ने?
म सोच्छु नि छुट्याउन कति खाएको,
अबदेखि रक्सी खानु छोड्छु
छोड्ने हो? खुसियालीले हो?
खुसियालीले।
बिहान जिउ यसै मलाई खर्च गऱ्यो, के गर्नु त।
एकदम ढाडको समस्या छ तिमीलाई चाहिँ।
हजुर,
भाइ बाकाल कहाँ गर्नुभएको छ? माइको भाइकाल गर्नुभएको छ?
यतिकै खाएको
मैले
अनि अब त्यो त।
बिर्सेँ भन्नु न, छिट्टो बिर्सिन्छु म भन्नु न।
आदरणीय दर्शकवृन्द, यहाँलाई हामीले देखाइरहेका छौँ कि एउटा लत छुटाउनका लागि पनि यहाँ धेरै भक्तजनहरू आउने गर्नुहुन्छ। यो एउटा विश्वास पनि हो र माताको शक्ति पनि भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। गुरुले चामल फुकेर दिइरहनु भएको छ। उहाँले सायद आजैबाट रक्सी खान छोड्नुहुनेछ र यो गरिसकेपछि उहाँलाई नखाउँ नखाउँ लाग्ने, यो खाएपछि चाहिँ भमिटिङ हुने जस्ता लक्षणहरू देखिने गरेका भनेर चाहिँ धेरैले भक्तजनहरूले भन्ने गर्नुभएको छ।
ल यो रक्सी भनेको चट्टै निल्नु
र यदि यस्तै लतमा हुनुहुन्छ भने यहाँले हामीलाई सम्पर्क गर्नुहुनेछ र हामी गुरुमाझ तपाईँलाई ल्याइ पुर्याउने छौँ।
के गर्यो?
हाम्रो यो प्रयास छ ताकि यो 21औँ शताब्दी हो, तर पनि हामी धार्मिक कुरामा केही न केही विश्वास पक्कै पनि राख्छौँ र यही विश्वासलाई जोड्दै आजको भिडियो यहाँहरूमाझ पुर्याएका छौँ।
यसो गरेर आँखा चिम्लेर रक्सी सम्झिनु त खान मन लाग्छ लाग्छ? अहिले खान मन अहिले देखिन्छ कि देखिँदैन रक्सी? हेर्नु त फेरि,
देखिन्छ।
खाइरहेका छन्, देखिहाल्छ।
ल हेर्नु त, अहिले हरायो रक्सी। ए आजबाट त्यो नानीको
यो चमत्कारिक कार्य हो, यहाँलाई हामी देखाइरहेका छौँ।
बाकल बुझाइदिनु ल, लगेर भाइलाई।
गर्दा गर्दै उहाँले रक्सी देखिरहनु भएको थियो, अब रक्सी देखिएन भनिसक्नु भएको छ।
नानीको आमा बाउ
आदरणीय दर्शकवृन्द, यस्तै भिडियो र सामग्रीका लागि हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र विश्वमा रहेका नेपालीहरूमाझ पुर्याउन मद्दत गर्नुहुनेछ। र गुरुले देशमा मात्र होइन विदेशमा भएका नेपालीहरू जो दुःखमा हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ, उहाँहरूको पनि यहीँबाट उद्धार गर्ने गर्नुभएको छ। यहाँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हामीले हाम्रो डिस्क्रिप्सनमा नम्बर पनि छाडेका छौँ र यो नम्बरमा यहाँले सम्पर्क गरेर चाहिँ आफ्ना पीडाहरू, आफ्ना दुःखहरू सेयर गर्न सक्नुहुनेछ र यहाँलाई पनि गुरु मार्फत हामी सेवामा जोड्न सक्नेछौँ।